आफ्नो आँखाको उपचारको लागि डाक्टर सन्दुक रुइतसँग उपचार गर्न जाँदै नन्दा आखिर कहाँ जाँदैछिन त आफ्नो आँखाको उपचारको लागि? पुरा जानकारी पाउन भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला।
अब दर्शक हो, मैले हिजो इन्टरभ्यू मेरो त्यो भिडियोमा कमेन्टहरू हेर्दाखेरि पनि सबैले नन्दा भाउजूको, नन्दा दिदीको होइन आँखा बन्यो भने हामी सपोर्ट गर्छौँ भन्नुभएको थियो होइन। एकदम उहाँहरूलाई एकदम धेरै धन्यवाद छ मेरो लागि यत्रो धेरै सोचिदिनु भएकोमा होइन।
कालीकोट स्थायी घर भएकी नन्दा सिंह आफैमा एक दृष्टिविहीन महिला हुन्। भर्खरै मात्र चर्चित वक्ता रमेश प्रसाईसँग विवाह बन्धनमा बाँधिएर अझ बढी चर्चा कमाउन सफल नन्दा सिंह 2 वर्षको उमेर हुँदासम्म आँखा देख्ने गर्थिन्। तर जब उनलाई 2 वर्षको उमेरमा झाडा पखालाले नराम्ररी समात्यो तब उनी धेरै लामो समयसम्म बिरामी भइन्। त्यसपछि नन्दालाई निको नभएपछि गाउँघरमा सबैले यो त मरी भनेर सेतो कपडामा बेरेर नजिकैको जङ्गलमा लगेर गाड्न ठिक्कै पारेका थिए। त्यति नै बेला संयोग पनि कस्तो भइदियो, रातिको बेला चल्मलाएर नन्दा बिउजिन्। त्यसपछि यो त जिउँदै रहेछ भनेर सबैलाई बाँचेको थाहा भयो, तर बाँचे पनि जीवनमा अन्धकार नै अन्धकार थपियो। झाडा पखाला लाग्नु अघि आँखा देख्ने उनी त्यसपछि भने उनी नदेख्ने भइन्। बाल्यकालमा अरू साथीहरू खेलेको देख्दा मलाई पनि खेल्न मन लाग्थ्यो, उनले विभिन्न अन्तर्वार्ताका क्रममा भनेकी छिन्। अरू साथीहरूसँग मलाई खेल्न समेत दिँदैनथ्यो, किनकि मेरो जस्तै आँखा नदेख्ने रोग अरू केटाकेटीलाई पनि सर्छ भन्थे। मेरो मन भित्रभित्रै रुन्थ्यो। बाल्यकालमा आँखा नदेख्ने अन्धी भनेर सबैले मलाई हेप्ने गर्थे। नन्दाले भावुक भएर सुनाइन्, तर मेरो मनमा एउटा आँट पलायो। जीवनमा केही न केही गर्छु भनेर मनलाई दह्रो बनाए, नन्दाले बताइन्। त्यसपछि नन्दा आफ्नी मिल्ने साथीसँग काठमाडौँ आइन् र काठमाडौँमा बाल आश्रम चलाइन् र अहिले पनि चलाइरहेकी छिन्। उनले आफ्नो बाल्यकालदेखि मिल्ने साथी गीता बस्नेतसँग मिलेर अन्तर्दृष्टि नेपाल नामक अनाथालय सञ्चालन गरिन्। आफै दृष्टिविहीन आफैलाई नै अरूको सहारा चाहिने हुँदाहुँदै पनि संस्थामा करिब एक दर्जन बढी बालबालिकाहरूलाई आश्रय दिँदै आएकी छिन्। भर्खरै मात्र विवाह बन्धनमा बाँधिएर नन्दा अहिले फेरि काठमाडौँ आइपुगेकी छिन्। उनी काठमाडौँ आइसकेपछि एक युटुब च्यानलमा अन्तर्वार्ता दिने क्रममा एउटा खुलासा गरेकी छिन्।
अब दर्शक हो, मैले हिजो इन्टरभ्यू मेरो त्यो भिडियोमा कमेन्टहरू हेर्दाखेरि पनि सबैले नन्दा भाउजूको, नन्दा दिदीको होइन आँखा बन्यो भने हामी सपोर्ट गर्छौँ भन्नुभएको थियो होइन। एकदम उहाँहरूलाई एकदम धेरै धन्यवाद छ मेरो लागि यत्रो धेरै सोचिदिनु भएकोमा होइन। इच्छा त छ अझै पनि अलिकति धेरै देख्न पाएर रमेश प्रसाईलाई अझै पनि उहाँलाई डोराउनु त पर्दैन है, उहाँ आफै सक्नुहुन्छ कि हरेक कुराहरू, उहाँको लागि त होइन तर मेरो बच्चाहरूको लागि म आँखा देख्ने भए अझै होइन, अझै अहिले त मैले यिनीहरूको राम्रोसँग अनुहार नदेखे पनि देखेको छैन नि त, अझै मेरो बच्चाहरू कस्तो छन् भनेर अझै राम्रोसँग देख्न इच्छा त छ। तर अब मलाई थाहा छैन बन्छ कि बन्दैन। अब डाक्टर सन्दुक रुइतसँग चेक गराउनुपर्छ, अब 2-3 दिनमा जान्छौँ हामी। त्यसपछि अब नेपालमा सायद बन्छ कि बन्दैन थाहा छैन, विदेशमा अब बन्छ कि बन्दैन त्यो पनि मलाई थाहा छैन। विदेशमा बन्यो भने पनि म जान सक्दिनँ त्यो अब, किनकि मेरो 1 रुपियाँ 2 रुपियाँले हुँदैन होइन, अलि धेरै पैसा लागेको त्यो हामीसँग छैन। अलिकति केही पैसा भएको हाम्रो बच्चाहरूको लागि म बच्चाहरूलाई नै हेर्नुपर्छ, बाहिर जाने मेरो स्थिति त छैन होइन। अब मैले अहिले ठ्याक्क बन्छ भन्न पनि म सक्दिनँ, बन्छ भनेर मैले पैसा मागुला, मेरो आँखा बनेन भने त मैले त त्यो म पशु सरी भइहालेँ नि होइन। अब म पहिला चेक गर्छु डाक्टर सन्दुक रुइतसँग, उहाँले के भन्नुहुन्छ, विदेशमा गएर बन्छ भन्नुभयो भने म भनौँला।
तपाईको आँखाको उपचारको लागि के सोच्नु भएको छ भन्ने प्रश्नमा उनले भनेकी छिन्, मेरो आँखा बन्छ या बन्दैन त्यो त थाहा छैन, तर पनि म अब केही दिनमै वरिष्ठ डाक्टर सन्दुक रुइतसँग परामर्श लिन उहाँलाई भेट्न जाँदैछु। नेपालमा नभएर विदेशमा हुने भयो भने म जान सक्दिनँ, किनभने मेरो त्यहाँसम्म जाने हैसियत भएको छैन। भरिसके नेपालमै भइदिएको भए मलाई सहज हुन्थ्यो।
मभन्दा पनि यी मेरा बालबच्चाहरूलाई हुर्काउन अझ बढी सहज हुन्थ्यो भन्ने उनको भनाइ थियो।